विजय गुरुलाई समात्न आएको विषयमा चाहिँ कम्तीमा त्यही बेला त्यो तत्कालीन अवस्थामै लाइभ भइसकेको कारणले केही कमी कमजोरी त्यहाँ व्यवस्थापनमा के भयो र के कारणले पुलिसमा उजुर गरियो र पुलिस के कारणले गयो भन्ने विषय चाहिँ एउटा शङ्काको घेराभित्र छ।
होइन, गुरु चाहिँ पटक पटक जेल बसेको मान्छेले होइन, प्रहरीको प्रमाणमा चाहिँ अब क्यारेक्टर सर्टिफिकेटमा चाहिँ क्लिन चिट पाएको भनेर आएको रहेछ, सोधपुछको लागि बोलाएको भन्ने कुरा आयो प्रहरीले।
हजुर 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 हजुर। तर त्यो विषयमा त राति 10 बजे बोलाउने कुरै होइन नि। त्यही विषयमा बोलाउने र सोध्ने हो भने भोलि बिहान 10 बजे बोलाउने हो। भोलि बिहान 10 बजे बोलाएपछि त गुरु पनि जानुपर्छ, गुरुले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, प्रशासनले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ।
तर कतिपयले गुरुलाई चाहिँ आत्तिएको माने कि हाम्रो कृष्णमूर्ति होइन महाराजजी चाहिँ आत्तिनु भयो होइन, अब जनता गुहार्नु भयो, 3 करोड जनता कता छौ आऊ मलाई बचाऊ भन्ने हो।
भोलि बिहान जाने भन्ने कुरो। सवाल के हो भने एक महिनासम्म पशुपतिमा कोटी होम लगाउँदाखेरि 15 दिनभन्दा पछाडि कन्टिन्यू त्यो कोटी होमको विरोध भएको छ। विरोध पनि गर्दै गरेका छन्, गएर सम्मान पनि लिँदै गरेका छन्, विरोध पनि गर्दै गरेका छन्, गएर चाहिँ त्यहाँ आशीर्वाद थाप्दैछन्, गुरुदेव गुरुदेव भनेर चाहिँ भत्ता पानीमा रमाउँदैछन्।
पशुपति कोटेमा विरोध गर्न नपाउने हो,
जब विरोध गर्न कोटी होमको किन विरोध गर्ने? व्यक्ति चरित्रको विरोध गर्न पाइन्छ, तर कोटी होमको किन विरोध गर्ने?
त्यो कृष्णमूर्ति महाराजको विरोध भएको त उहाँले ठगी गर्नुभयो भन्ने आरोप त हो नि होइन।
धार्मिक अनुष्ठान एकछिन कहाँ कृष्ण ऊ चाहिँ विजय कृष्णको चाहिँ विरोध भएको छ, कोटी होमको विरोध भएको छ। कोटी होमको किन विरोध गर्ने? तपाईँसँग त्यो सङ्कल्प गर्ने क्षमता छ? यदि कोहीसँग त्यो क्षमता छ भने गरेर देखाउ न।
अनि गुरुले पनि त अब
करोडौँ रुपियाँ डुब्दाखेरि त त्यो विजय कृष्ण डुब्थे नि, जेल जाँदा त हतकडी लगाएर तिनी जान्थे नि।
अनि गुरुले अब गिरफ्तारी दिन पनि सक्थ्यो नि त होइन इमान्दारीपूर्वक।
यसो सुन्नुहोस् न, गिरफ्तारी दिँदाखेरि त भोलि बिहानको कुरा हुन्छ, राति 10 बजे किन हुन्छ?
त त्यहाँ त प्रतिकार भयो, प्रहरीमाथि हातपात भएको भन्ने कुरा आएको छ, पत्रकारमाथि हातपात भएको छ,
एकछिन सुन्नुहोस् न, एउटा कुरो के हो भने पत्रकार यहाँ त्यो पशुपति कोटी होममा दशौँ पत्रकारले त्यहीँको अन्तर्वार्ता बजारमा चाहिँ छापछाप्ती बाँडेको त हामीले सुनेका छौँ नि त। त्यहाँ कन्टिन्यू लाइभ प्रोग्राम चलाउने पत्रकार पनि त त्यहीँ छन् नि त।
होइन कन्ट्याक्टको पत्रकारहरू कता छौ भनेर पुरा अतालिनु भयो क्या उहाँ।
रह्यो यसो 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 के त्यो सवाल हो नि त। एउटा आयोजकलाई यत्रो कोटी होम सफल भएको दिन बेलुका आज त्यो पनि प्रमाणपत्र हस्तान्तरण गर्दै गरेर विसर्जनको लागि चाहिँ रातभरि चलाएको त विसर्जनको लागि हो नि त। भोलिदेखि तिमीहरू आज बेलुका जाने जाऊ, भोलि बिहान बिहानै उज्यालो भएपछि हिँड्ने जाऊ भन्नको लागि गरेको कार्यक्रम हो नि त त्यो रातभरि। नत्र त अघि
अनि त्यो कोटी होममा चाहिँ अब कृष्णमूर्ति महाराजको समर्थकहरूले कस्तो अपशब्द बोलेका छन् तपाईँ जानकार हुन्छ नि यस विषयमा?
त्यो चाहिँ यस्तो हो। मैले त्यो भिडियो पनि हेरेँ, सुनेँ। एउटा कुरो चाहिँ के हुन्छ भने नि,
कृष्णमूर्ति महाराज स्वयंले भन्नुभएको छ अब रणभूमि बनाइन्छु यो पशुपतिलाई भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न एकछिन हो, एकछिन के हो भने एकछिन सुन्नुहोस् न, कृष्ण जुन चाहिँ सुन्नुहोस् न, विजय कृष्णमूर्तिले जुन बोल्नुभयो, अपशब्द बोल्नुभयो, नराम्रो बोल्नुभयो भन्नुभयो नि, विजय कृष्णले बोल्नु भएको छैन।
बङ्गलादेश बनाउँछु भन्नुभएको छ, श्रीलङ्का बनाउँछु भन्नुभएको छ। गुरुले त्यस्तो अभिव्यक्ति दिन मिल्छ?
विजय कृष्णले के भन्नुभयो भने यदि यो अवस्थामा हामीमाथि चलाइयो भने हामी जाइलाग्छु भन्नु परेन, प्रतिकार गर्दैन, गरिहाल्छ नि। राति 10 बजे पुलिस के कारणले जान्छ कि सोधपुछको लागि लिन? तपाईँ कहाँनिर अहिले त्यो भ्रममा चाहिँ हुनुहुन्छ। जाने हो भने त बिहान 10 बजेदेखि 5 बजीभित्र बोलाउनु पर्छ, त भोलि बिहान उपस्थिति भयो, अहिले मसँग हिँड भनेर।
होइन, पटक पटक जेल बसेको मान्छेले कसरी क्यारेक्टर सर्टिफिकेट चाहिँ क्लिन चिट पायो भन्ने प्रश्न हो क्या।
त्यो त कसले दियो त्यसलाई सोध्ने हो। भोलि बिहान 10 बजे बोलाउने, 5 बजीभित्र स्पष्टीकरण लिने, नभए बेलुका चाहिँ पूर्वपक्षको लागि चाहिँ नि 24 घन्टा थुन्न पाइन्छ, त्यसपछि अदालतमा म्याद थप्न लाने, राति 11 बजे 10 बजे पक्रिन जान्छ।
भने कृष्ण मूर्ति महाराजमाथि षड्यन्त्र भएको हो त?
त्यो पुलिस सुन्नुहोस् न, 27 दिन, 28 दिन, 29 दिन, 30 दिन, 31 दिन पुलिस त्यहाँ जान सकेन। साङ्गेका दिन राति 10 बजे किन जान सक्यो त्यहाँ? त्यही सोधपुछको लागि राति 10:30 बजे।
कतै धार्मिक द्वन्द्व यस्तो हुन्छ कि भनेर पनि सचेत भएको कि सरकार?
सचेत भएको भए त भोलि बिहान यहाँ आउनुहोस् भनेर चाहिँ त्यहाँ 10जना पुलिस राखेर चाहिँ गार्ड राखिदिए भए भइहाल्थ्यो नि। 2जना पुलिस भए त समातेर लैहाल्थ्यो नि भोलि बिहान 10 बजे।
अनि कृष्णमूर्ति महाराजले त धर्ममाथि प्रहार भन्नुभयो, धर्ममाथि प्रहार भएको त
बरु एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो धर्ममाथि प्रहार गर्नको लागि चाहिँ खेलिएको नाटक हो यो।
कसले त्यसो गर्यो भन्नुहोस् त?
त्यो चाहिँ कसले गर्यो भन्ने भन्दा पनि त्यहाँ समाउन जाने, द्वन्द्व भड्काउन जसले चाहिँ सिफारिस गर्यो त्यसले गर्यो।
अनि एउटा व्यक्तिमाथि आरोप लाग्यो हो नि त होइन, कृष्णमूर्ति महाराजमाथि आरोप लाग्यो भन्ने कुरा आयो नि त।
सुन्नुहोस् कृष्ण, अहिले तपाईँ जुन कुरो सोधिरहनु भएको छ नि, विजय कृष्णमूर्ति जसको कुरा गरिरहनु भएको छ ऊ त पात्र हो एकजना व्यक्ति। अहिले हामी कुरो गर्दै गरेको कोटियमको धार्मिक आस्थाको कुरो हो के सर।
धार्मिक आस्थामाथि प्रहार गर्नु भनेको तपाईँमाथि एट्याक गर्नु हो। तपाईँले पहिला के बुझ्नु पर्यो भने हाम्रो धर्म संस्कार र संस्कृतिमाथि सिस्टम छ के। भोलि बिहान उज्यालो हुन्छ, 10 बजेदेखि 5 बजीसम्म कार्यालय खुल्छ, त्यो बेला पक्रेर लिएर जाने हो, थुनिदिन पनि पाइन्छ, त्यो बेला लगेर थुन्न पनि पाइन्छ। तर राति 8 बजे, 9 बजे, 10 बजे, 11 बजे छ नि एकजना पुलिस गएर त्यहाँ पक्राउ गर्न जानुपर्ने अवस्था छैन।
प्रहरीमाथि नै हात जाइ लाग्यो भन्ने कुरा आयो नि त।
सोधपुछ त्यहाँ प्रहरी जानुपर्ने कारण के भयो राति सोधपुछको लागि? राम्रो कुरो हो। यदि सुन्नुहोस् न, पत्रकारमाथि कुटपिट भएको छ भने पत्रकारमाथि कुटपिट गर्नेलाई कारवाही गर्नुपर्छ।
पत्रकारमाथि कुटपिट भएको छ, रक्ताम्य बनाइएको छ,
कहाँ कारवाही गर्नु पर्दैन भन्छु र म। कानुन विजय कृष्ण मूर्तिलाई सुन्नुहोस् न, विजय कृष्ण मूर्तिलाई चाहिँ नि कारवाही हुनु पर्दैन, ऊ कानुनभन्दा माथिका छन् म भन्छु र भन्दिनँ।
अनि पहिले पनि भयो, अब अहिले पनि कुटपिट भएको छ।
तर त्यसको पनि सिस्टम छ। यदि अहिले लगाइएको कोटी होमबाट जुन सङ्कल्प गरेर सङ्कलित पैसा हिनामिना भयो भने, यदि अहिले सङ्कल्प गरेर जुन कर्मका लागि गरिएको पैसा अन्यत्र खर्च गरियो भने,
यो विषयमा प्रश्न उठाउँदाखेरि भिजिलान्ते भनेर कुटपिट भएको छ। त्यहाँ खर्च कति भयो, आम्दानी कति भयो भनेर एउटाले प्रश्न गर्दाखेरि भिजिलान्ते भनेर कुटपिट भएको भन्ने कुरा आएको छ।
सुन्नुहोस् यो विषयमा कसले सोध्ने, सुन्नुहोस् न, कसले सोध्ने, किन सोध्ने, कहाँ सोध्ने, त्यो कुरो कतिखेर सोध्ने? त्यो सप्ताह नसकिँदा, सप्ताहको चाहिँ नि साङ्गे नहुँदाखेरि तैँले कति पैसा उठाएर कति खाइस् भनेर तर्क गर्न जानेलाई नकुटेर के गर्नु? कुट्नु चाहिँ हुँदैन थियो, कुटे गल्ती गरे। तर अब त्यस्ता मान्छेलाई चाहिँ के दिने सजाय आवश्यक छ? जुन कुराको आवश्यकै छैन त्यो कुरा किन सोध्न गएको? एउटा आयोजकले कुनै कार्यक्रमको आयोजना गर्छ, उसले त्यो कार्यक्रम सफल भयो असफल भयो साङ्गे हुन्छ, त्यसको चाहिँ नि एउटा चाहिँ समीक्षा बैठक हुन्छ, बैठक भएका दिन जम्मैजनालाई राखेर हिसाब किताब हेरेर चित्त बुझेन भने त्यही दिन पक्रेर लगेर जेल हालिदिए भइगयो नि। बाँकी नै नसकिँदैखेरि भोलि बिहान उज्यालो हुन्छ हुँदैन भने जसरी चाहिँ आज राति 10 बजे पक्रिन जाने हो, समाउन जाने हो, त्यहाँ कमजोरी छैन, त्यहाँ गल्ती भएको छैन। विजय कृष्ण मूर्तिको के के भएको छ भनेर मैले उनलाई बचाउनु पर्दैन, गलत गर्यो भने कसैलाई पनि छोड्नु पर्दैन। तर विजय कृष्ण मूर्तिले साङ्गे गर्दै गर्दाखेरि त्यहाँ चाहिँ पुलिस धरपकड गर्न गएको गलत हो कुरो सवाल एउटा रह्यो। अर्को तपाईँले पत्रकारलाई कुटेको सवालको कुरो के हो भने, पत्रकार त्यहाँ हरेक दिन पत्रकारहरू धेरै गएका छन्, विवादित भएको अवस्था छ। या त त्यहाँ फोटो खिच्ने बेला विवादित भयो, या त त्यहाँ नजाऊ भन्ने ठाउँ गएर विवाद भयो। त्यो हाम्रो समीक्षाको विषय होइन, त्यो त्यहाँको आयोजक र त्यो गएको पत्रकार विषयको बिचको विषय हो। किनकि मैले तपाईँ कहाँ जानुभयो भनेर मैले सोध्ने कुरो होइन, तपाईँलाई किन त्यहाँ चाहिँ अपमान गरियो भनेर खोज्ने कुरो होइन। मैले खोज्ने भनेको कुरो के हो भने, सबैभन्दा पशुपतिमा लगाएको कोटी होम सफल हुनु थियो, जोसुकै आयोजकले गरे भए पनि कोटी होम हुनु थियो, सफल भयो, त्यसलाई साङ्गे हुन दिनु पर्थ्यो। यदि आयोजकले गल्ती गरेको थियो, कमी कमजोरी थियो, त्यसलाई कारबाहीको भागीदार बनाउनु पर्थ्यो, कारबाही पनि गर्नु पर्थ्यो। तर त्यसको दिन छ नि, समय छ नि,
होइन, अब छानबिन समिति गठन भएको छैन, अब के कृष्णमूर्ति महाराजमाथि छानबिन होला त?
हुनुपर्छ। गलत भएको भए छानबिन गर्दा हुन्छ, त्यो पैसा दुरुपयोग भयो भने कारबाही पनि गर्दा हुन्छ। तर त्यो दिन आउनै बाँकी छ, अहिले नै हङ्गामा किन, जो सुरुवातै भएको छैन।
अनि उनको विगत त्यति राम्रो छैन भन्छन् नि, पहिला पनि तिनले ठगी गरे, धेरै पटक जेल बसेको मान्छे भन्छन् नि।
सुन्नुहोस् न, हामीले मैले सुनेको नि रत्नाकर डाकु वाल्मीकि भए भनेर पढेको छु मैले इतिहास, एउटा धार्मिक ग्रन्थ चाहिँ लेखेँ भनेर चाहिँ बस सचिन सक्दैन मान्छे, उसको विगत किन?
कृष्णमूर्ति महाराज सचिएको हुन् भन्न खोज्नुभएको
हामी कुन चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ नि गाडी घोडा लिएर घरबाट आएका छौँ, काठमाडौँ आएपछि किन नि गाडी घोडा त?
त त्यसो देखिँदैन होइन, दिन दहाडै पत्रकारमाथि कुटपिट हुने, मान्छेमाथि कुटपिट हुने,
बस सुन्नु न, म त पत्याउँदिनँ, किनभने म प्रत्येक दिन जस्तो त्यहाँ पशुपति गइरहेँ, कोटिहोममा गइरहेँ। कतिचोटि त मैले त्यही बाल योगेश्वरलाई मैले आफैले सिधा फोन गरेर तपाईँको यस्तो यस्तो कमजोरी भएछ नि, त्यहाँ आयो तपाईँको त्यो यसको जिम्मा कसले ल्याएको छ हेरिदिनुहोस् भनेको छु। म एक दिन जाँदाखेरि चाहिँ नि जार थिए, पानी थिएनन्, यस्तो भएछ नि भने हतार हतार चाहिँ नि एकैछिनमा गाडी आयो, सबै ठाउँमा पानी पुर्याए। एक दिन चाहिँ त्यहाँ पत्रकारमाथि अलिकति दुर्व्यवहार भयो भनेपछि मैले तुरुन्त फोन गरेँ, ए यस्तो त्यस्तो भयो भनेपछि त्यसकै दिन बेलुका चाहिँ माफी मागेका छन्।
आयोजकले माफी मागेका छन्,
त्यो चाहिँ नस्वीकार्ने, उनले गलत मात्रै गरे भन्ने।
माफी मागे फेरि रिपिट गर्यो नि त, फेरि हिजो पत्रकार कुटपिट भयो।
यस्तो सुन्नुहोस् न, यस्तो हो कि अब किन जाइ लाग्नु गएको भने होइन, सुन्नुहोस् न, अहिले बेला भएको छ।
प्रश्न गर्न नपाउने, गएर फोटो भिडियो खिच्न नपाउने,
सुन्नु न, तपाईँले मलाई प्रश्न गर्दा नि मैले नै तपाईँलाई कुटो कुटो गर्ने गरी प्रश्न गर्नु भने के गर्ने, के मसँग उत्तर के हुन्छ? कम्तीमा पनि सुनिदिनुहोस् न मेरो कुरो पनि।
विजय कृष्ण मूर्तिलाई जोगाउनु पर्दैन भन्दैछु त मैले, तर गलत भेटिए। अन्यथा हामीले गर्नुपर्ने र सिद्ध्याउनु पर्ने राम्रो कर्म छ नि, पशुपतिमा कोटिहोम लगाउनु थियो, लगाइदिए, आयोजक बनेर यिनी आए।
कृष्णमूर्ति महाराज आत्तिएको देखियो भने नि
डरले नि बिचरा यत्रो कर्म चाहिँ सफल भयो होला, त्यहाँ भाँडा नष्ट होलान् भयो, त्यहाँका सामान नष्ट होलान्, त्यहाँका चाहिँ लाखौँ रुपियाँ तिर्नु बाँकी होला, करोडौँ रुपियाँ डुब्न सक्छ। कसका कारणले? एकछिन भिड कन्ट्रोल भएन भने, त्यो भिड भड्केको भए त तपाईँलाई लाग्ला त्यो विजय कृष्णमूर्ति चाहिँ
अनि कृष्णमूर्ति महाराजले जुन अभिव्यक्ति दिए नि त्यो भिडलाई भड्काउने छैन र?
हजुर सुन्नु, तपाईँहरू मलाई साथ दिनुहोस् है, नत्र जे पनि हुनसक्छ भने हो नि। साथ मात्र माया हो, आत्या बेला बोले होला नि त, रिसा बेला वेद पढ्दैन भने त सुन्नुभएको छ नि तपाईँले, पढ्नुभएको छ नि तपाईँले। तर उनले जुन अभिव्यक्ति दिए भन्दा उनीमाथि भएको अन्यायको कुरो नि सुन्नुहोस् न एकचोटि। उनीलाई राति 10 बजे पक्रिन जानुपर्ने कारण के? सबैभन्दा पहिला त गलत त्यहाँ होइन। मैले गलत गरेँ भने भोलि बिहान बेलुका 5 बजे अगाडि हुन्छ, अर्को भोलि बिहान 10 बजे अगाडि हुन्छ। मलाई पक्रिनै पर्छ भने भोलि बिहान बिहानै उज्यालो हुँदा ढोका कुर्न गए भइगयो नि। तर अन्यथा अहिलेको भिडलाई यदि यो भिडलाई नियन्त्रण गर्न नसकेको भए त्यसको दुर्भाग्य कसले भोग्थ्यो? त्यसको क्षति भोग्ने त फेरि आखिरमा हामी नै जनता हो नि त। पशुपतिमा जति जुन खालको अवस्थामा चाहिँ नि भिड कन्ट्रोल भयो नि, त्यहाँ त राम्रो भयो नि बरु। यदि त्यो भिड कन्ट्रोल भएको थिएन भने त अवस्था त दुर्भाग्य हुन्थ्यो नि फेरि। त्यस कारणले यदि धार्मिक अवस्थालाई, धार्मिक आस्थामाथि कसैले आँच पुर्याएर काम गर्यो भने त्यो चाहिँ नकाम हुन्छ। त्यस्तो कर्म नहोस्, गर्नु हुँदैन र नगर्नको लागि चाहिँ सुझाव दिन्छु सबैलाई।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।